अध्याय 18। चमत्कारी मुसलमान। वर्षौं अगाडि तिमीले अहिले ओगटेको यही कोठामा एकजना चमत्कारी मुसलमानले मलाई चारवटा चमत्कार देखाएका थिए। श्री युक्तेश्वरजीले यो वर्णन मेरो कोठामा पहिलोपल्ट पाल्नुहुँदा गर्नुभयो। श्रीरामपुर कलेजमा भर्ना हुने बित्तिकै मैले नजिकैको पन्थी नामक छात्रावासमा एउटा कोठा लिएको थिएँ। गंगा किनारमा अवस्थित यो ईंटले बनेको एउटा पुरानो खालको भवन थियो। गुरुदेव, कस्तो संयोग! के यी नयाँ सजाइएका भित्ताहरूमा प्राचीन स्मृतिहरू लुकेका छन्? मैले साधारण रूपले सजाइएको आफ्नो कोठालाई उत्सुकतापूर्वक चारैतिरबाट हेरेँ। यो एउटा लामो कथा हो। मेरा गुरु कुनै कुरा सम्झिँदै हाँस्नुभयो। फकीरको नाउँ अफजल खाँ थियो। उनले आफ्नो असाधारण शक्ति एकजना हिन्दू योगीबाट पाएका थिए। वत्स, म तिर्खाएको छु, मलाई अलिकति पानी खान देऊ। एक दिन एकजना धुलै धुलोले ढाकिएका सन्यासीले अफजल खाँ सानै हुँदा पूर्वी बंगालको उनको गाउँमा आएर भने, गुरु, म मुसलमान हुँ। एउटा हिन्दूले कसरी मेरो हातबाट पानी खान सक्छ? तिम्रो सत्यवादिताले म खुसी भएँ मेरो छोरा। म छुवाछुतको यो अधार्मिक भेदको अपूर्ण नियमलाई मान्दिन। जाऊ, छिटै पानी लिएर आऊ। अफजलको आदरपूर्ण आज्ञा पालनले गर्दा योगीले उनीतिर स्नेहपूर्ण नजरले हेरे। तिमीले पूर्वजन्मको राम्रो कर्म पाएका छौ, योगीले गम्भीर भएर भने। म तिमीलाई एउटा योग प्रक्रिया सिकाउँछु जसले तिमीलाई एउटा अदृश्य लोकमाथि अधिकार दिलाउन सक्छ। तिमीले पाएको त्यस महान शक्तिको उपयोग राम्रो कामको लागि गर्नु, आफ्नो स्वार्थपूर्तिका लागि कहिल्यै नगर्नु। अफसोच, मैले देखेँ तिमी पूर्वजन्मका केही ध्वंसात्मक प्रवृत्तिको बिउ लिएर आएका छौ। त्यसलाई आफ्नो पुनः खराब कामद्वारा कहिले पनि हुर्कन नदिनु। तिम्रो पूर्वकर्मको विषमता यस्तो छ कि तिमीले यस जुनीलाई आफ्ना यौगिक उपलब्धिहरूद्वारा उच्चस्तरीय मानवीय कार्यहरूका लागि लगाउन सक्नुपर्छ। आश्चर्यचकित बालकलाई एउटा जटिल प्रक्रिया सम्झाएर गुरु अन्तर्ध्यान भए। अफजलले त्यस यौगिक क्रियालाई 20 वर्षसम्म निष्ठापूर्वक पालन गरे। उनका चमत्कारी कामहरूले टाढा टाढासम्मको ध्यान आकर्षित गर्न थाले। यस्तो लाग्थ्यो कि उनीसँग सधैँ एउटा अदृश्य आत्मा रहन्थ्यो जसलाई उनी हजरत भन्थे। यस अदृश्य शक्तिले अफजलको सानोभन्दा सानो इच्छा पनि पूरा गरिदिन्थ्यो। गुरुको आज्ञाको वास्ता नगरी अफजलले आफ्नो शक्तिको दुरुपयोग गर्न लागे। जुनसुकै चीज उनले छोएर राखिदिएपछि त्यो गायब भइहाल्थ्यो। मानिसहरूलाई हैरान पार्ने यस्तो घटनाले गर्दा ती मुसलमान सबैका निम्ति अवाञ्छनीय अतिथि बने। समय समयमा उनी कोलकाताका ठूला ठूला गहना पसलहरूमा ग्राहकका रूपमा पस्थे। उनले छोएको जुनसुकै गहना उनी पसलबाट निस्केपछि गायब भइहाल्थ्यो। अफजललाई अक्सर सैकडौं विद्यार्थीहरूले उनीसँग केही सिक्ने आशले घेर्थे। फकीर कहिलेकाहीँ उनीहरूलाई आफूसँग यात्रा गर्न डाक्थे। रेलवे स्टेसनमा गएर उनी टिकटको एक मुठा छोइदिन्थे। तुरुन्तै त्यसलाई क्लर्कतिर ठेल्दै भन्थे, मैले आफ्नो विचार बदले, अब म टिकट लिन्न। तर जब अफजल आफ्नो दलसँग ट्रेनमा सवार हुन्थे, उनीसँग चाहिएको टिकट हुन्थ्यो। यी स्वार्थ सिद्धिका कामले गर्दा रिस उठ्दो कोलाहल मच्चियो। बंगाली बाणाहरू र टिकट बेच्नेहरू पागल हुन लागेका थिए। अफजललाई पक्राउ गर्न गएका प्रहरी पनि आफूलाई लाचार पाउँथे। फकीरले हजरत यसलाई हटाइदेऊ भन्ने बित्तिकै प्रमाणहरू गायब हुन्थे। श्री युक्तेश्वरजी आफ्नो आसनबाट उठेर मेरो कोठाको बरन्डामा जानुभयो, जहाँबाट गंगाजी देखिन्थ्यो। म ती मुसलमानका रहस्यमय अरू कथाहरू सुन्न उत्सुक भएर उहाँको पछि पछि गएँ। यो पन्थी भवन पहिले मेरा एकजना साथीको थियो। उनी अफजलसँग परिचित भए र उनलाई यहाँ डाके। मेरा साथीले करिब 20 जना छिमेकीहरूलाई बोलाए, जसमध्ये एक म पनि थिएँ। म त्यसबेला युवक थिएँ र ममा ती कुख्यात फकीरबारे जान्ने उत्सुकता थियो। गुरुदेव हाँस्नुभयो। मैले कुनै बहुमूल्य चिज नलगाउने सावधानी अपनाएँ। अफजलले मतिर प्रश्नसूचक दृष्टिले हेरे अनि भने, तिम्रो हात बलियो छ, तल बगैँचामा जाऊ, एउटा चिल्लो ढुङ्गा ल्याऊ र त्यसमा खरीले आफ्नो नाउँ लेख, अनि त्यस ढुङ्गालाई गंगाजीमा जति टाढा फ्याँक्न सक्छौ फ्याँक। मैले त्यसै गरेँ। जसै ढुङ्गा गंगाजीको पानीमा विलीन भयो, मुसलमानले फेरि मलाई भने, एउटा भाँडामा गंगाजीको पानी भरेर यस घर अगाडि ल्याऊ। मैले भाँडामा पानी भरेर ल्याउने बित्तिकै फकीर कराए, हजरत, ढुङ्गो त्यस भाँडामा राख। ढुङ्गो तुरन्त प्रकट भयो।
मैले भाँडाबाट ढुङ्गो झिकेँ र मैले त्यसमाथि लेखेको मेरो हस्ताक्षर ठिक पाएँ। बाबु, मेरा एकजना साथीले पुरानो कलाकृतिको सुनको घडी र सिक्री लगाएका थिए। फकीरले उनलाई लोभी नजरले हेरे। एकैछिनमा ती चीज हराए। अफजल, कृपया मेरा बहुमूल्य पैतृक चिन्हहरू फिर्ता गरिदिनुहोस्। बाबु रुला रुला जस्तो गर्न थाले। मुसलमान केही बेर उदासीन भावले चुप लागे। फेरि भने, तिमी कहाँ एउटा फलामको सेफमा 500 रुपियाँ छ, त्यो लिएर आऊ अनि म तिमीलाई बताउँछु तिम्रो घडी कहाँ पाउन सकिन्छ। निराश भएका बाबु तुरन्तै आफ्नो घरतर्फ हिँडे। उनी एकछिनपछि फर्केर आए र अफजलले भने जति पैसा दिए। आफ्नो घर नजिकको सानो पुलमा जाऊ, फकीरले बाबुलाई भने। हजरतलाई बोलाएर तिम्रो घडी र सिक्री दिन भन। बाबु दौडिँदै गए। फर्केर आउँदा उनको मुखमा सन्तोषको भाव थियो, तर उनले कुनै किम्ती सामान लगाएका थिएनन्। जब मैले हजरतलाई तपाईँले भने जस्तै बोलाएर भने, उनले बताए, मेरो घडी हावामा उड्दै मेरो दाहिने हातमा आयो। यहाँ आउनुभन्दा पहिले मैले त्यो पैतृक सम्पत्ति सेफमा राम्रोसँग थन्काइदिएँ। बाबुका साथीहरू घडीका लागि धन उठाउने यस हाँसो उठ्दो विपत्तिलाई देखेर अफजलपट्टि घृणापूर्वक दृष्टिले हेर्न थाले। उनले थामथुम पार्ने गरी भने, तपाईँहरू कुन चिज पिउन चाहनुहुन्छ ल भन्नुहोस्, हजरतले हाजिर गर्नेछ। केहीले दुध मागे, केहीले फलको रस। मलाई त्यति आश्चर्य भएन जब निडर बाबुले व्हिस्की मागे। मुसलमानले आदेश दिएपछि पेय पदार्थका बोतलहरू हावाबाट भुइँमा आएर खसे। सबैले आफ्नो मनपर्ने पेय पदार्थ पाए। त्यो दिनको चौथो अचम्मको कौतुक साँच्ची नै फकीरप्रति कृतज्ञ हुने खालको थियो। उनले दिउँसोको भोज तत्कालै खुवाउने निम्तो दिए। हामी सबभन्दा महँगो खाना मगाउँ, बाबुले खिन्न भएर सुझाव दिए। म आफ्नो 500 रुपियाँको बदलामा शानदार खाना खान चाहन्छु। हरेक व्यञ्जन सुनका थालहरूमा पस्केर ल्याएको हुनुपर्छ। जब सबैले आफ्नो मनपर्ने खानाबारे भने, फकीरले आफ्नो नथाक्ने हजरतलाई बोलाए र आदेश दिए। तुरुन्तै ट्याङड्याङ टुङडुङको आवाजका साथ राम्रोसँग पकाइएका तरकारी, पुरी र अनेक पक्वान्नहरू र फलफूलहरू सुनका थालमा सजिएर कुन्नी कहाँबाट हाम्रा गोडानेर प्रकट भए। सबै खाना स्वादिष्ट थिए। एक घण्टासम्म खाना खाएपछि हामी कोठाबाट बाहिर जान लाग्यौं। एउटा ठूलो आवाज, मानौ भाँडाहरू खप्टिन लागेको सुनेर हामी पछाडि फर्कियौं। लौ, त्यहाँ टल्कने थालहरू र बाँकी रहेका खानाको नामो निशान थिएन। गुरुदेव, मैले बीचैमा भने, अफजलले यदि सुनका थाल जस्ता चीजहरू सजिलै पाउन सक्थे भने उनले अरूका सामान किन गायब पार्थे? फकीर आध्यात्मिक स्तरबाट धेरै उन्नत थिएनन्, श्री युक्तेश्वरजीले स्पष्ट पार्नुभयो। केही यौगिक प्रक्रियाको सिद्धिले गर्दा उनले पारलौकिक जगतका चीजहरू इच्छा अनुसार प्राप्त गर्न सक्थे। हजरत नामक पारलौकिक तत्त्वको सहायताले ती मुसलमानले कुनै पनि वस्तुका अणुहरूलाई शून्यबाट खिचेर प्रकट गर्न सक्थे, जुन सूक्ष्म शक्तिबाट उत्पन्न भएकाले स्थायी हुँदैनथे। त्यसैले अफजल सांसारिक सम्पत्तिको चाहना राख्दथे, जो परिश्रमद्वारा आर्जित गरिएको हुँदा स्थायी रूपले भरोसा गर्न लायक हुन्थ्यो। म हाँसे, यो पनि कहिलेकाहीँ नजानिदो ढङ्गले लोप हुन्छ। अफजल दिव्य ज्ञान प्राप्त मानिस थिएनन्। गुरुदेवले अगाडि भन्नुभयो, स्थायी र लाभदायक ढङ्गको चमत्कार सच्चा सन्तहरूले गर्न सक्छन्, किनभने तिनीहरूले आफूलाई सर्वशक्तिमान सृष्टिकर्तासँग तादात्म्य राखेका हुन्छन्। अफजल एक साधारण व्यक्ति थिए, जोसँग सूक्ष्म जगतमा छिर्ने असाधारण क्षमता थियो, जहाँ मरेपछि मात्र प्रवेश गर्न सकिन्छ। अब मैले बुझे गुरुदेव, अर्को लोकमा रमाइला चिजहरू छन् जस्तो लाग्छ। गुरुदेवले स्वीकार गर्नुभयो। मैले अफजललाई त्यसपछि कहिल्यै देखिनँ, तर केही वर्षपछि बाबुले मेरो घरमा आएर ती मुसलमानको सार्वजनिक बयान छापिएको अखबार देखाए। मैले तिमीलाई सुरुमा बताएको अफजलले हिन्दू गुरुबाट दीक्षा प्राप्त गरेको कुरा त्यसैबाट थाहा पाएको थिएँ। छापिएको विवरणको अन्तिम अंशको सारांश श्री युक्तेश्वरजीको सम्झना अनुसार यस प्रकार थियो। म अफजल खाँ यी कुराहरू पश्चातापका रूपमा र तिनीहरूलाई जो चामत्कारिक शक्ति प्राप्त गर्न चाहन्छन् चेतावनी दिने उद्देश्यले लेख्दैछु। धेरै वर्षसम्म मैले भगवान र गुरुको कृपाबाट प्राप्त चामत्कारिक योग्यताहरूको दुरुपयोग गरेँ। म अहंकारले भरिएँ र आफूलाई नैतिक नियमहरूभन्दा माथि ठान्न लागेँ। मेरो इन्साफको आखिरी समय आइपुग्यो। एक दिन मैले कोलकाताको एउटा सडकमा एकजना बुढा मानिसलाई भेटेँ। उनी खुट्टो खोच्याउँदै कष्टपूर्वक हिँडिरहेका थिए। उनीसँग एउटा चम्किलो सुन जस्तो वस्तु थियो। मैले लोभिएको मनले उनीसँग भने, म अफजल खाँ हुँ, महान फकीर। तिमीसँग भएको त्यो के हो? यो मेरो एकमात्र सम्पत्ति सुनको डल्लो हो। यो एउटा फकीरका लागि काम नलाग्ने चिज हो। म तपाईँसँग बिन्ती गर्छु, मेरो लङ्गडोपन ठिक गरिदिनुहोस्। मैले सुनको डल्लालाई छोएँ र केही नभनी त्यहाँबाट हिँडेँ। ती बुढा मान्छे लडखडाउँदै मेरो पिछा गर्न थाले। उनी तुरन्तै हल्ला गर्न थाले, मेरो सुन हरायो। जब मैले कुनै ध्यान दिएन, उनी चर्को स्वरमा कराए, जो कि उनी जस्तो कमजोर बुढाको शरीरबाट निस्कन लायक थिएन। के तिमीले मलाई चिनेनौ? म अवाक भएर उभिरहेँ। मैले थाहा पाएँ ती साधारण देखिने लङ्गडा बुढा अरू कोही होइन, तिनै महान सन्त थिए जसले धेरै वर्ष अगाडि मलाई योगको दीक्षा दिएका थिए। उनले आफ्नो शरीर सिधा पारे। तुरन्तै उनको शरीर बलियो र जवान देखिन थाल्यो। ए त्यसो। मेरा गुरुको हेराइ रौद्र थियो। मैले आफ्नै आँखाले देखेँ कि तिमीले आफ्नो शक्तिको प्रयोग दुखी मानवहरूको सहायताका लागि नभई सामान्य चोरको जस्तो शिकारका लागि गर्न गरिरहेका छौ। म तिम्रो यो अलौकिक शक्ति फिर्ता लिन्छु। हजरत अब तिमीबाट मुक्त भयो। अबदेखि तिमी बङ्गालको आतंक हुने छैनौ। मैले वेदनायुक्त स्वरले हजरतलाई बोलाएँ। पहिलोपल्ट ऊ मेरो भित्री दृष्टिमा देखिएन, तर अचानक एउटा कालो पर्दा उठ्यो। मैले स्पष्ट रूपमा आफ्नो जीवनको अपवित्रता देखेँ। गुरुवर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले आएर मेरो लामो भ्रान्तिलाई मेटिदिनु भयो। म उहाँका गोडामा निहुरिएर रोइरहेको थिएँ। म आफ्ना सांसारिक आकांक्षाहरूको परित्याग गर्ने वाचा गर्छु। म पहाडमा गएर आफ्नो अतीतको पापकर्मको प्रायश्चित गर्ने आशा गर्दै एकान्तमा ईश्वरको ध्यान गर्नेछु। मेरा गुरुले मतिर सहानुभूतिपूर्वक हेर्नुभयो। म तिम्रो साँचो भावनालाई महसुस गर्दैछु, उहाँले अन्त्यमा भन्नुभयो। तिम्रो पछिल्लो कडा आज्ञाकारिता र अहिलेको पश्चातापका कारण म तिमीलाई एउटा वरदान दिन्छु। तिम्रा अरू शक्तिहरू नष्ट भइसके, तर जब खाना र लुगाको आवश्यकता पर्छ, तिमीले हजरतलाई बोलायो भने ती कुराहरू सफलतापूर्वक पाउन सक्छौ। पहाडको एकान्तमा तिमी आफूलाई सम्पूर्ण रूपले ईश्वरलाई बुझ्ने काममा लगाऊ। मेरा गुरु त्यसपछि गायब हुनुभयो। म आँसु बगाउँदै भावनाहरूमा डुबेँ। बिदा हुन्छु संसार। म अब परमप्रियबाट क्षमादान खोज्ने आशामा हिँडेँ।